हाम्रो केही दिन यता एउटा धार्मिक साम्प्रदायिक जुन दङ्गा भयो, 3जना युवाहरूको मृत्यु समेत भयो, कति घाइते भए होइन। यो स्थितिबाट बिस्तारै फेरि नेपाली समाज शान्तिको बाटोतिर गइरहेको छ।
हजुर
यो हिंसाबाट हामीले के सिक्ने अब फेरि त्यस्तो स्थिति नदोहोरिनेको लागि?
हजुर। अब हिंसाबाट अथवा यस्तो प्रकारको गतिविधि नहोस् भनेर राज्य एकदम सचेत हुनुपर्छ।
हजुर
राज्यले चाहिँ यस अब यो हिंसा जुन आधारमा भयो, के कारणले भयो, यसको तथ्य सत्य कुरा चाहिँ छानबिन गर्नु पर्यो र त्यसको आधारमा रणनीति तय गर्नु पर्यो, पहिलो कुरा।
हजुर
दोस्रो कुरा के छ भने यस्ता प्रकारका विभिन्न प्रकारका जुन यो सामाजिक द्वन्द्वहरू, विकृतिहरू, एक आपसमा समाज लड्ने भिड्ने जाति आधारमा, धार्मिक हिसाबमा, यो कहाँबाट कसरी किन हुन्छ भन्ने कुराप्रति राज्य अलिकति गम्भीर हुनुपर्छ हजुर, होइन? किनभने हामी पटक पटक यो तराई मधेसको भूभागमा यस्ता घटनाहरू परिघटनाहरू हामी झेलिरहेछौँ, होइन? यसको कारण के हो? एउटाले ब्लेम लगाउँछ यहाँ रोहिङ्ग्या मुसलमानहरू आए, बङ्गलादेशीहरू आए भनेर एउटाले ब्लेम लगाउँछ। अर्कोले के भन्छ, होइन यसमा त भारतीय व्यक्तिहरूको घुसपैठ भयो इन्डियामा, खास गरी अब युपीमा यस्ता घटनाहरू जातीय धार्मिक द्वन्द्वहरू भइरहेका छन्, त्यसको सिधा चाहिँ असर हाम्रो तराई मधेसमा पर्छ भन्ने कुरा एउटाले भनिरहेछ। भने यो कारण के हो? के वास्तविक यहाँ रोहिङ्ग्याहरू आएर, बङ्गलादेशीहरू आएर, बाहिरका मुसलमानहरू आएर यहाँ द्वन्द्व गराएका हुन्, या वास्तवमा भारतीयहरूको डाइरेक्ट प्रभाव उहाँ फिजिबल रूपमा पनि नदेखिने रूपमा पनि यहाँ आएर त्यस्तो प्रकारका द्वन्द्वहरू गराइरहेछन् भन्ने यस विषयमा राज्य एकदम गम्भीर रूपमा लाग्नुपर्छ। किनभने यो सानो हिंसा होइन, यो सानो द्वन्द्व होइन, धार्मिक द्वन्द्व धेरै खतरनाक मोडमा जान सक्छ। र एउटा अब मुसलमान भनेको सङ्ख्याको हिसाबले थोरै छन्, यहाँ त कुनै मुसलमानको कारणले गर्दा भोलिको दिनमा असर पर्ला भन्ने छैन, तर यहाँ मुसलमानको नाममा अरू अरू जातिहरूमा, जस्तै हिन्दूभित्रैकै जातिहरूमा, क्रिस्चियनहरूमा, बुद्धिस्टहरूमा यो द्वन्द्व फैलिन जान्छ र यो एउटा राष्ट्रिय स्तरमा मात्र होइन, यो अन्तर्राष्ट्रिय इस्यु बन्न जान्छ भोलिको दिनमा।
हजुर हजुर
त्यसकारण यसमा राज्य एकदम सचेत भएर वास्तवमा निगरानी गर्नुपर्छ र त्यस्ता गतिविधिहरू यदि बाहिरबाट घुसपैठ भएकै हो भने त्यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ, कुनै व्यक्तिले होइन। यहाँ त के भएछ, कसैले कुन दल गठन गरेछ, कसैले कुन सेना बनाएको छ, कसैले कुन समूह बनाएको छ, हामी नियन्त्रण गर्छौँ, हामी धर्मको रक्षा गर्छौँ, हामी आफ्नो वर्गको रक्षा गर्छौँ, हामी आफ्नो समुदायको रक्षा गर्छौँ भनेर जब नाराहरू बाहिर आउँछ र त्यही हिसाबले गतिविधि हुन्छ भने सरकारको के काम, यत्रो पुलिस प्रशासनको के काम, यत्रो देशको संरचनाको के काम?
हजुर
त्यस कारण राज्य चाहिँ अग्रसर हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा होइन, अब कसैलाई संविधानको हिसाबले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ, कसैलाई हिन्दू राष्ट्रको कुरा राख्नुपर्छ, कसैलाई धर्मनिरपेक्षको कुरा ल्याउनुपर्छ, कसैको कुनै माग होला, यदि संविधान तहत कुनै माग राख्नु छ भने सरकारसँग राख्नुपर्छ।
हजुर
कुनै व्यक्तिलाई, जस्तै म एउटा व्यक्ति हो, मलाई कसैले हानेर, मलाई काटेर, मलाई मारेर उसको माग त पुरा हुँदैन। त्यो व्यक्तिले, त्यो समूहले, त्यो वर्गले होइन सरकारसँग आफ्नो शान्तिपूर्ण रूपमा आफ्नो माग राख्नुपर्छ र त्यो मागलाई कसरी सम्बोधन गराउने त्योतिर लाग्नुपर्छ। न कि एउटै गाउँमा 4 घर मुसलमानको छ, त्यहाँ 20 घर हिन्दू समुदायको रहेछ, 2 घर कुनै क्रिस्चियनको या बुद्धिस्टको होला भने त्यहाँ 2 घरलाई 10 घरलाई मारेर त कसैको माग पुरा हुँदैन। माग पुरा गर्नको लागि संविधान छ, देश छ, कानुन छ, त्यसको माताहत रहेर आफ्ना कुराहरू राख्नुपर्छ।
हजुर
र आउने दिनमा यदि जनताले चाह्यो भने जे पनि हुन सक्छ, होइन? जनता सबभन्दा ठुलो कुरा हो। अब हाम्रो संविधानले नै मानेको छ, जनता नै सर्वश्रेष्ठ हो, जनता नै सबै थोक हो, जनता नै देशलाई जता पनि लान सक्छ, उसको अधिकार छ भने जनता चाह्यो भने यहाँ जे पनि हुन सक्छ। त्यसकारण यसमा राज्यले चाहिँ एकदम गम्भीर रूपमा लाग्नुपर्छ। मैले त कहाँ, म त गाउँमा बस्छु हजुर, होइन? म के हेरिरहेको छु भने अहिले आफ्नै गाउँघरतिर म के हेरिरहेको छु भने अब कसैले कुनै त्यस्तो प्रकारको नारा लगायो, त्यस्तो प्रकारको गतिविधि गर्न थाल्यो, त्यसलाई राज्यले पनि त्यति वास्ता नगर्ने।
हजुर
यो मान्छेको लिङ्क त कहाँसम्म होला, यो मान्छेको लिङ्क त अन्तर्राष्ट्रिय स्तरमा होला। पुलिस प्रशासनले के भन्छ, हामी अलिकति केही गर्यौँ भने भोलिको दिनमा यहाँ केही भयो भने त्यसको जिम्मा को लिने, होइन? त्यस्तो प्रकारको डर चाहिँ राख्नु हुँदैन राज्यले। राज्यले त आफ्नो नियम कानुन अनुसार कुनै ठाउँमा निर्मम भएर पनि यस्ता कुराहरूलाई निर्मूल पार्नुपर्छ। अहिले सबभन्दा ठुलो खतरनाक यसमा के देखिरहेको छु भने यो डिजे प्लस झन्डा, यो दुईटा कुरा, डिजे र झन्डा लिएर अनावश्यक रूपमा चाहिँ कुनै समुदायलाई गाली गलौज गर्ने, कसैलाई अपमान हुने खालको गाना बजाइदिने, कुनै ठाउँमा मन्दिर मस्जिदको ठाउँमा अथवा गुरुद्वारा अथवा मदरसा भएको ठाउँतिर अलिकति बेगमा बचाउने, त्यहाँ कोही मान्छेले केही बोल्ने बित्तिकै त्यसलाई व्यक्तिगत झगडा नठानेर त्यसलाई सामुदायिक धार्मिक झगडातिर लैजाने र यो देशव्यापी फैलाउने जुन एउटा यो सक्रिय गिरोहहरूको रणनीति छ, यसबाट चाहिँ हामीले जोगाउनुपर्छ, जोगिनुपर्छ, बच्नुपर्छ।
हजुर
सरकारले यसमा जनतालाई बचाउनुपर्छ, देशलाई जोगाउनुपर्छ भन्ने कुरा हामी सबैले यसमा एकदम ध्यान दिनुपर्छ। हजुर,
हजुर। जस्तै अब अहिलेका गृहमन्त्री सुदन गुरुङ जसरी जहाँ जहाँ हिंसा फैलिएको थियो ती ठाउँमा पुगेर पीडित परिवारलाई भेट्ने र त्यहाँको वस्तुस्थिति बुझ्ने जो ढङ्गको सक्रियता देखियो, केही ढिलो भए पनि यो आफैमा एउटा गृह मन्त्रालयले आफ्नो क्षेत्र, अझ विशेष गरी गृहसँगै जोडिएको विषय हो यो हिंसाको विषय, यो पहल लिनु कति सकारात्मक हो, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब एउटा व्यक्तिले, एउटा मन्त्रीजीले सबै ठाउँमा जहाँ जहाँ हिंसा हुन्छ त्यहाँ त्यहाँ जान थाल्यो भने 365 दिन नै त्यहाँ बर्बाद हुन जान्छ। हेर्नुहोस्, होइन, झगडा भइसकेपछि अथवा द्वन्द्व भइसकेपछि, कुनै घटना भइसकेपछि त्यहाँ गएर सामसुम पार्नु, सम्झौता गर्नु, 10 लाख रुपियाँ दिनु, होइन, 20 लाख रुपियाँ दिनु, क्षतिपूर्ति दिनु, यो चाहिँ राज्यको जिम्मेवारी होइन।
हजुर
एउटा होम मिनिस्टर अथवा गृहमन्त्रीले कसरी चाहिँ एउटा सुशासन, कसरी शान्ति स्थापना हुन्छ त्यो रणनीति बनाउनुपर्छ। त्यो रणनीति तहत चाहिँ प्रत्येक जिल्लामा, प्रत्येक ठाउँमा, प्रत्येक पालिकामा, प्रत्येक वडामा त्यो एउटा नीति लागू गर्नुपर्छ। न कि कुनै ठाउँमा द्वन्द्व भयो, कुनै ठाउँमा झडप भयो, कहीँ मान्छे भनौँ न एक प्रकारले हत्या भयो, हिंसा भयो, त्यहाँ पुग्ने, त्यहाँ जाने, सम्झौता गर्ने, त्यो यो त पुरै चाहिँ एउटा भनौँ न एउटा झाला टार्ने काम, होइन, एउटा आफ्नो जिम्मेवारीबाट पन्छिने, त्यहाँ गएर अलिकति बोलिदिने, स्टन्ट गरिदिने, अब मिडियामा आइदिने, ल गृहमन्त्रीज्यू आउनुभयो, सबै थोक भयो, यसले समाधान दिँदैन। हजुर, मैले यसको बुझिरहेको छु, होइन, यसको दीर्घकालीन समाधान यो होइन। उहाँको लागि अलिकति हाई हाई होला, होइन, उहाँ पुग्नुहुन्छ, केही मान्छेहरूको केही आश हुन्छ र केही मान्छेहरूको केही भरोसा हुन्छ, कसैलाई दुई चारवटा फोटो आउँछ, होइन, गृहमन्त्रीसँग कोही कसैले वार्ता गर्ला, कोही बस्ला, होइन, अलिकति उसको पहुँच बढे जस्तो लाग्ला, तर यसले दीर्घकालीन समाधान दिँदैन। दीर्घकालीन समाधानको लागि अब मन्त्रीजी नै पुग्नुपर्छ भन्ने छैन। राज्यको उपस्थिति सबै ठाउँमा छ, प्रत्येक वडामा छ, प्रत्येक गाउँमा छ, त्यहाँ हुनुपर्छ र त्यहाँ कसरी शान्ति सुरक्षा कायम गर्ने, कसरी सुशासन कायम गर्ने, त्यहाँ कुन स्तरमा चाहिँ निगरानी गर्ने, त्यो चाहिँ एउटा नीतिगत पहुँच हुनुपर्छ, न कि मन्त्रीज्यूको पहुँच। नीतिगत पहुँच भइसके पछाडि मन्त्रीजी त झगडा यस्तो द्वन्द्व नभए बेला पनि जानुपर्छ, कस्तो प्रकारको रहेछ, कुनै ठाउँमा अनुगमनमा बेला बेलामा जानुपर्छ। अब प्रत्येक दिन त्यो झगडा भएको, द्वन्द्व भएको जान थाल्यो भने 365 दिन त्यत्तिकै बर्बाद हुन्छ। यसले कुनै प्रकारको रिजल्ट दिँदैन। यसले झन् के गर्छ भने उत्साहित गर्छ मान्छेहरूलाई। ल अब गृहमन्त्री द्वन्द्व भयो, कोही घाइते भए, त्यहाँ गृहमन्त्रीजी आउनुभयो भन्ने एउटा अर्को ठाउँमा के उत्साह हुन्छ भने ल यहाँ भयो भने यहाँ पनि आउँछ, भोलिको दिनमा प्रधानमन्त्रीकै डिमान्ड होला, अहिले पनि प्रधानमन्त्रीकै डिमान्ड भइरहेको थियो, होइन। त्यस पछाडि अब त्योभन्दा ठुलो हामी कहाँ अब यो संसदीय व्यवस्थामा त्यो प्रधानमन्त्रीजीभन्दा ठुलो पद छैन, राष्ट्रपतिजी हुनुहुन्छ। अब राष्ट्रपतिजीलाई भोलिको दिनमा पनि डिमान्ड गर्ला भने यसले समस्याको समाधान दिँदैन। यो प्रकारको कामले गर्दा शान्ति व्यवस्था कायम हुँदैन। यसमा राज्यको उपस्थिति, राज्यको संरचना स्ट्रङ हुनु पर्यो, बलियो हुनु पर्यो, त्यसपछि बल्ल चाहिँ यो शान्ति सुव्यवस्था कायम हुन्छ।
हजुर। अन्तिममा मन्त्रीजी, यहाँ आफै पनि मन्त्री हुनुभयो र जस्तै अब विगतमा 3 वर्षभन्दा अगाडि चाहिँ सुरक्षा निकायले तराई मधेसमा धार्मिक र यो साम्प्रदायिक दङ्गा खालका घटनाहरू हुन सक्ने बढी सम्भावना छ, किनकि अन्तर्राष्ट्रिय शक्तिहरू एनजिओ आइएनजिओको माध्यमबाट पनि समाजमा त्यस्ता खालको चाहिँ विद्वेष र घृणाहरू सिर्जना गर्ने खालका, त्यसरी चाहिँ समाजलाई भड्काउने खालका गतिविधि गरिरहेका छन्। त्यसकारण सरकारले निगरानी बढाउनु पर्यो भनेर प्रतिवेदन दिएको भन्ने कुरा पनि चर्चामा आयो। तर सरकारहरूले अर्थात् प्रधानमन्त्रीहरूले अर्थात् प्रधानमन्त्रीकै कारण अर्थात् गृहमन्त्री जसले भए पनि यो विषयमा गम्भीरता देखाएको भए सम्भवतः यो घटना नहुने रहेछ कि भन्ने पनि छ नि सर, यो के हो यसका बारेमा यहाँको भनाइ?
एकदम पक्का हो, योभन्दा अगाडिका सरकारहरूले कुर्सी जोगाउनको लालचमा, कुर्सीको मोहमा चाहिँ यस्ता कुराहरूलाई नजरअन्दाज गर्दै आएका थिए। नत्र भने यस्तो द्वन्द्वहरू, यस्तो प्रकारको घटनाहरू आज हुने थिएन, होइन?
हजुर
यस्तो प्रकारको कुरा आइसकेपछि अब यो अन्तर्राष्ट्रिय स्तरबाट हो, यसलाई केही गर्यो भने भोलिको दिनमा हाम्रो सरकारमाथि नै छेडखानी हुन्छ। यस्तो प्रकारको रिस्क कसले लिने, म कति दिन मन्त्री हुन्छु, म कति दिन प्रधानमन्त्री हुन्छु, होइन? यो रिस्क लिनुभन्दा पनि यसलाई सामसुम पारेर अगाडि बढ्ने भन्ने मनसायको साथ यस्तो भयो। नत्र भने नेपालमा यस्ता प्रकारको घटनाहरू हुँदैन थियो। हेर्नुहोस्, होइन? कुनै जात वर्ग समुदाय भन्दा पनि हामी देशलाई सर्वोपरि ठान्नु पर्यो। हाम्रो देश हामी मिल्यो भने हाम्रो देश बन्छ, देश बन्यो भने हाम्रो इज्जत हुन्छ, देशमा पनि हुन्छ, बाहिर पनि हुन्छ, जहाँ पनि हुन्छ। तर हामी आपसमा लड्यौँ भने हाम्रो देश बर्बाद हुन्छ भन्ने सोचाइ हुनुपर्ने। तर यसमा के देखियो भने कुनै ठाउँमा मन्दिर तोडिदिने, कुनै ठाउँमा मस्जिद तोड्ने, कुनै ठाउँमा यो झन्डाको अपमान गर्ने, कुनै ठाउँमा अर्को झन्डाको अपमान गर्ने, झन्डालाई कुल्चिने, आगो लगाइदिने, के त्यसबाट समस्याको समाधान हुन्छ त? त्यसबाट के अब मुस्लिमहरूले अधिकार पाउने हुन्छ या हिन्दूहरूले हिन्दू राष्ट्र बनाउन सक्छ त? यो कुराको चाहिँ हामी जडैदेखि निर्मूल पार्नुपर्ने थियो। तर सरकारहरूले विभिन्न किसिमको आफू आफ्नो चाहिँ कुर्सी र आफू चाहिँ सुरक्षित हुनको लागि बोलेनन्।
हजुर।
अहिलेको सरकारले कम्तीमा यसमा स्ट्रङली लाग्नु पर्यो, होइन? यस्तो प्रकारको बीजारोपण कहाँबाट भइरहेको छ? आयातित व्यक्तिहरूबाट भइरहेछ या देशभित्रैका व्यक्तिहरूले यस्तो किसिमको घटना दुर्घटनाहरू अथवा यस्तो प्रकारका घृणित कार्यहरू गरिरहेछन् भने तत्काल चाहिँ उनीहरूलाई कानुनसम्म चाहिँ पनिसमेन्ट दिनै पर्छ, निर्मम हुनै पर्छ। नत्र भने यो शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न मुस्किल हुन्छ निर्मम भएन भने। यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूलाई तत्काल चाहिँ कारवाही गर्नुपर्छ। नत्र भने मान्छे मर्यो, हिंसा भयो, त्यसको आडमा चाहिँ प्रत्येक जिल्लामा प्रत्येक ठाउँमा द्वन्द्व फैलाउने, मान्छे मर्यो भने मान्छे भावुक हुन्छ, रोडमा आउँछ, कतिजनालाई त्यस पछाडि तपाईँ समात्ने, कतिजनालाई कारवाही गर्ने, कतिजनामाथि मुद्दा लगाउने हुन्छ, होइन? यो सब केही नभए पछाडि पनि यसमा एकदम सूक्ष्म तरिकाले, किनभने हामी कहाँ त विभिन्न किसिमका फोर्सहरू छन् नि त, अनुसन्धानकर्ताहरू छन्, होइन, जसलाई सरकारले तलब दिएर पनि गाउँ गाउँमा परिचालन गरेको छ, होइन? के यो के लागु औषध मात्रै उनीहरूले पत्ता लगाउने हो कि अर्को पनि यस्ता प्रकारका गतिविधिहरू जुन दीर्घकालीन रूपमा देशलाई असर पर्छ, यस्ता प्रकारका गतिविधिहरूलाई पनि अनुसन्धान गर्ने, रिपोर्टिङ गर्ने र तत्काल कारवाही गर्ने, होइन? यसमा कुनैले निवेदन दिए पछाडि मात्रै कारवाही गर्ने भन्ने छैन। त्यस्तो प्रकारको बीजारोपण कहाँबाट भइरहेको छ, सोर्स पत्ता लगाएर तत्काल कारवाही गर्नु पर्यो बिना निवेदनको। नत्र भने यस्ता गतिविधिहरू बढिरहेछन्, विभिन्न समूहहरू जन्मिरहेछन्, विभिन्न प्रकारका द्वन्द्वहरू भइरहेछन्, एक आपसमा मान्छेहरूको दूरी बढिरहन्छ, एक आपसमा दुश्मनी हुन्छ र भोलिको दिनमा यो ठुलो खतरनाक मोड लिन सक्छ भन्ने कुरा राज्यले बुझेर निर्मम चाहिँ कारवाही गर्नुपर्छ। यो नर्मल टाइममा पनि झगडा भयो, द्वन्द्व भयो, मान्छे मारियो, त्यस पछाडि समिति गठन गर्ने, अनुसन्धान गर्ने, रिपोर्ट तयार पार्ने, त्यसको आधारमा कारवाही गर्ने भन्ने छैन। यो नर्मल टाइममा पनि यस्ता गतिविधिहरूको निगरानी र कारवाही गर्नुपर्छ।